दुर्गा प्रसाईज्यूलाई पनि धेरै अन्याय अत्याचार गर्यो। वास्तवमा भनौँ राजावादीहरूले चाहिँ दुर्गा प्रसाईलाई फसाएकै हो। राजावादी राप्रपा भन्ने राजेन्द्र लिङ्गदेनलाई अलिकति लाज शरम लाग्छ कि लाग्दैन हौ? उहाँले त चैत 15 गतेको पनि घटनाको जिम्मेवारी सम्पूर्ण लिनुभएको थियो र अनि जेठ 15 गतेको पनि घटनाको सम्पूर्ण जिम्मेवारी उहाँले लिनुभएको थियो। एक एक गरेर चाहिँ राप्रपाका नेताहरूदेखि लिएर कार्यकर्ताहरू छुट्दै गयो, तर दुर्गा प्रसाईं नछुट्नुको कारण के हो? मलाई कतै कतै के लाग्छ भने दुर्गा प्रसाईलाई थुन्नुको लागि राजावादीको चाहिँ मुद्दा दुर्गा प्रसाईले उठाएको हुनाले चाहिँ दुर्गा प्रसाईलाई फसाउन चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ प्रयोग त गरेको होइन यो एमाले। त्यस्तो के गुनाह गरेको थियो दुर्गा प्रसाईले कि आजसम्म पनि उहाँलाई चाहिँ पुर्पक्षमा राखेर चाहिँ थुनामा राखिरहेछ। आज दुर्गा प्रसाईं त एक्लै खाल्डोमा परेको छ, एक्लै थुनामा परेको छ। राजावादीले दुर्गा प्रसाईलाई यस्तो तरिकाले फसाए कि वास्तवमा राजावादी भन्ने व्यक्तिहरू चाहिँ गणतन्त्र लोकतन्त्रवादीहरू हो, यो पार्टी दल पार्टीहरू हो क्या, राजावादी होइन। राजाको चाहिँ मुखौटा ओढेर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ होइन उस्काएर सडकमा ल्याएर सडक तताएर हेर्नुहोस् त आखिरमा फसेको दुर्गा प्रसाईं नागरिक बचाउ अभियानको संयोजकज्यू फस्यो। आज राजावादीका राप्रपाका पार्टीका धमल शमशेरज्यूहरू जस्तै अब रविन्द्र मिश्रहरू चाहिँ छुट्ने अनि उनीहरूको कार्यकर्ताहरू पनि छुट्ने, तर दुर्गा प्रसाईं चाहिँ नछुट्ने। त्यस्तो के गुनाह गरेको थियो दुर्गा प्रसाईले कि आजसम्म पनि उहाँलाई चाहिँ पुर्पक्षमा राखेर चाहिँ थुनामा राखिरहेछ? के मर्डर हत्या हिंसा गरेको थियो र के गरेको थियो? एउटा व्यवसाय चलाएर बसेको मान्छे होइन त दुर्गा प्रसाईं। हेर्नुहोस् त मेडिकल चलाएर, कलेज चलाएर होइन, अब कतिजना नेपाली जनतालाई रोजगार दिएर बसिरहेको थियो, ब्याङ्कबाट लोन लिए तापनि ब्याङ्कको लोन पनि तिरिरहेको थियो होइन। त्यस्तो व्यक्तिलाई आज हेर्नुहोस् त कहाँबाट कहाँ ल्याएर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ खोरमा लगेर थन्काइदियो। आज हेर्नुहोस् त दुर्गा प्रसाईले एक्लैले अब थुनामा हुँदाखेरि उसले कति उसलाई चाहिँ त्यो चाहिँ जुन राजावादीहरू भन्ने व्यक्तिहरूले चाहिँ जुन उस्काएको र अब राजावादी भन्ने चाहिँ राजा ल्याउनु पर्छ भन्ने त्यस्ता बुद्धिजीवीहरूप्रति चाहिँ आज दुर्गा प्रसाईलाई कति आक्रोश होला। आज दुर्गा प्रसाईं त एक्लै खाल्डोमा परेको छ, एक्लै थुनामा परेको छ। आज चाहिँ खालि मिडियामा दुई चारजनाले चाहिँ दुर्गा प्रसाईलाई हामी छुटाउँछु, हामी रिहाई गर्छु, यो आन्दोलनको हामी जिम्मा लिन्छु भनेर चाहिँ मिडियामा बोल्नुसम्म बोल्यो, तर एउटा सिन्को भाँच्नु सकेन। आज एउटा राजावादी राप्रपा भन्ने राजेन्द्र लिङ्गदेनलाई अलिकति लाज शरम लाग्छ कि लाग्दैन हौ? उहाँले त चैत 15 गतेको पनि घटनाको जिम्मेवारी सम्पूर्ण लिनुभएको थियो र अनि जेठ 15 गतेको पनि घटनाको सम्पूर्ण जिम्मेवारी उहाँले लिनुभएको थियो। एक एक गरेर चाहिँ राप्रपाका नेताहरूदेखि लिएर कार्यकर्ताहरू छुट्दै गयो, तर दुर्गा प्रसाईं नछुट्नुको कारण के हो? मलाई कतै कतै के लाग्छ भने दुर्गा प्रसाईलाई थुन्नुको लागि राजावादीको चाहिँ मुद्दा दुर्गा प्रसाईले उठाएको हुनाले चाहिँ दुर्गा प्रसाईलाई फसाउन चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ प्रयोग त गरेको होइन यो एमाले। किनभने एमालेकै सपोर्टबाट चाहिँ राजेन्द्र लिङ्गदेन चाहिँ झापाबाट चाहिँ चुनाव जित्नु भएको थियो। संसद पुर्याउने पनि एमाले नै हुनुहुन्छ, उहाँका टिमहरूले पुऱ्याएको हो नि त, नभए त उहाँको त सिटै पुग्दैन थियो नि, मन्त्री बन्ने सिट पुग्थ्यो त उहाँको, पुग्दैन थियो नि। त्यो पनि उहाँ चाहिँ मन्त्री खानुभयो नि त। यो राजावादी भए तापनि लोकतन्त्र गणतन्त्रमा चाहिँ मन्त्री पद पनि खानुभयो। उहाँ कति एक महिना जति चलाउनु भएको थियो, त्यसपछि उहाँले राजीनामा दिनुभयो। ऊर्जा मन्त्री के मन्त्री हुनुहुन्थ्यो वहाँनिर होइन। भनेपछि यहाँ षड्यन्त्र कसले गर्यो भन्दाखेरि मेन चाहिँ एउटा राजेन्द्र लिङ्गदेनज्यूले राप्रपाकोले, अनि अर्को चाहिँ एमाले। अब एमाले त हुनु पार्टी लागेको छ अब दुर्गा प्रसाईलाई सिद्धाउनुको लागि। किन सिद्धाउनुको लागि भन्दा दुर्गा प्रसाईले एमालेका सिङ्गो पार्टीलाई नि भ्रष्टाचार गरेको भनेर चाहिँ फाइलहरू चाहिँ सबुत प्रमाणहरू त पेस गरिरहेको थियो। तपाईँले देख्नु भइराख्यो होला, वर्षौँदेखि लिएर दुर्गा प्रसाईले चाहिँ एमालेको चाहिँ निन हराम गरिदिएको थियो, कोही नेतालाई पनि छोडेको थिएन। यहाँसम्म कि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि, महेश बस्नेतलाई पनि, विष्णु पौडेल, ईश्वर के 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 भन्ने उहाँको टिमैलाई चाहिँ यो यति यति वर्षमा यो सालमा चाहिँ यसरी चाहिँ घोटाला भ्रष्टाचार गरेको हो भनेर चाहिँ एउटा चाहिँ भिडियो नै सार्वजनिक गर्नुभएको थियो नि त। जस्तै काठमाडौँदेखि सुरु भएको अब 77 जिल्लामै उहाँले चाहिँ भिडियो चाहिँ फ्ल्यास प्रचार प्रसार गरिदिएको थियो। त्यस कारणले चाहिँ एमाले सिङ्गो पार्टी चाहिँ अब ध्वस्त हुने अवस्था आएपछि त दुर्गा प्रसाईलाई चाहिँ मुख बन्द गर्नुको लागि चाहिँ उसलाई चाहिँ नथुनिकन त अब यो चाहिँ शान्त हुँदैन, यसले त झन्झन आगो चर्किँदै जान्छ। त्यस कारणले राजेन्द्र लिङ्गदेनलाई राजावादीको चाहिँ एउटा मुखौटा ओढ्ने राजेन्द्र लिङ्गदेनलाई चाहिँ एमाले सरकारले चाहिँ अब अहिले त बालवाला सरकार हुनुहुन्छ नि त, मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ एमालेको सिङ्गो पार्टीले चाहिँ राजेन्द्र लिङ्गदेनलाई प्रयोग गरेर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ राजा ल्याउनुपर्छ, राजालाई स्थापना गर्नुपर्छ, यो व्यवस्था फ्याल्नुपर्छ भनेर चाहिँ उस्काएर चाहिँ आज हेर्नुहोस् त चैत 15 गतेको घटनामा चाहिँ अरू अरू दोषी भएन।
तर दुर्गा प्रसाईं मात्रै दोषी अपराधी बनेर हेर्नुहोस् त अहिले बन्दी जीवनमा चाहिँ अरूले पाप गरेको चाहिँ सजाय दुर्गा प्रसाईले भोग्नु परिरहेछ भनेपछि आज सरकारलाई कति खुस छ, एमाले सिंह पार्टीलाई कति आज खुस छ हेर्नुहोस् त। मैले यो पनि सुनेको थिएँ कि जब दुर्गा प्रसाईलाई पक्राउ गरेर जब काठमाडौँमा ल्याइसकेपछि यिनीहरू एमालेको सिंह पार्टीलाई चाहिँ खुसियाली मनाएको थियो अरे, पार्टी मनाएको थियो अरे, बर्थडे पार्टी। अब एमालेकोलाई चाहिँ सकुनको दिन आयो, अब यो चाहिँ एमालेकोलाई चाहिँ आरोप लगाउने, लान्छना लगाउने, भ्रष्टाचारी भनेर चाहिँ प्रचार प्रसार गर्ने मेन नाइके नै हामीले चाहिँ पक्रेर ल्याएर चाहिँ थुनामा राखिदिइसकेपछि अब यो दुर्गा प्रसाईं चाहिँ अब यहाँबाट चाहिँ निक्ल्नु सक्दैन, किनभने हाम्रो चाहिँ तीन दलका सरकार हो, तीन दलका पार्टीले नै सरकार चलाउने हो, अरू त आसेपासे हो सानतिनो दलहरू। अब यो 84 सालसम्म चाहिँ हामीलाई चाहिँ हाम्रो ठुला दलका पार्टीहरूलाई चाहिँ अब चैनको निन्द आउँछ, किनभने अब हामीले जुनले हाम्रो पार्टीको चाहिँ विरोध गरिरहेको थियो, जहर ओग्लिरहेको थियो होइन, भ्रष्टाचारीको पुरा फाइलहरू खोलिरहेको थियो, प्रचार प्रसार गरिरहेको थियो। अब त्यो चाहिँ हामीले ल्याएर चाहिँ क्र्याप झाप लगाएर दुर्गा प्रसाईलाई थुनेपछि त अब दुर्गा प्रसाईं त बोल्ने त कसले पनि सुन्दैन। अहिले त कति आनन्द छ यो तीन गठबन्धनका सरकारलाई हेर्नुहोस् त, दुई तिहाईको सरकारलाई। आज कुनै पनि अब दुर्गा प्रसाईले जस्तै विरोध भ्रष्टाचारीको फाइल खोल्दै हिँड्ने कोही पनि पार्टीका नेताहरूले सडकमा आएर मिडियामा आएर बोलेको सुन्नुभएको छ? हेर्नुहोस् त कति आनन्द सरकार आज शान्तले चलिरहेछ होइन। हो, त्यस कारणले यो चाहिँ दुर्गा प्रसाईलाई चाहिँ षड्यन्त्र रूपले चाहिँ यो थुनामा चाहिँ थुन्ने चाहिँ यो सरकार, यो भनौँ न भ्रष्टाचार सरकारले चाहिँ सफल भयो। नागिहाल्छ क्या, आज जान्छु भोलि जान्छु भन्दा भन्दा महिनौ महिनौ भइसक्यो, तर म भेट्न जानु सकेको छुइनँ। अब म लगभग आज भोलि नै म दुर्गा दाईलाई चाहिँ भेट्न जान्छु र अब जे जस्तो भए पनि अब हाम्रो चाहिँ अभियन्ताको संयोजक पनि हुनुहुन्छ, उहाँ चाहिँ अब देशको एउटा नेता जस्तै हुनु भइसकेको छ। आज दुर्गा प्रसाईं थुनामा रहँदाखेरि आज नेपाली जनताहरू खुनको आँसु रोइरहेछ। आज दुर्गा प्रसाईं बिना नेपाली जनताहरू पानी बिनाको माछा भएर तडपिरहेको छ। आज गाउँघरतिर जानुहोस्, दुर्गा प्रसाईको फोटो राखेर चाहिँ दुर्गा प्रसाईको रिहाईको लागि चाहिँ पूजा आराधना गरिरहेछ भनेपछि दुर्गा प्रसाईं भगवान्भन्दा पनि अहिले कम छैन, किनभने ती पीडित दुखीहरूको मसिया बनियो नि त। आज ती पीडितहरू आत्महत्या गर्ने ती महिला आमा बुवा दाजुभाइहरू दिदीबहिनी चेलीबेटीलाई कति बचायो, जो कि वेश्यावृत्तिमा लाग्ने जाने बाटोमा त्यस्तो चेलीबेटीलाई पनि रोक्ने काम गर्यो उसलाई होइन। तिमीहरू चाहिँ यसरी चाहिँ हरेस खाएर चाहिँ ऋण कर्जामा डुबेर चाहिँ आफ्नो शरीरलाई चाहिँ बेच्नु हुँदैन भनेर रोक्ने काम गर्यो। कतिका आमा बुवाहरू चाहिँ ऋण तिर्नु नसकेर चाहिँ अब केही उपाय छैन, अब म चाहिँ आत्महत्या गरेर नि अब चाहिँ मलाई चाहिँ शान्त हुन्छ, ऋणबाट चाहिँ मुक्ति हुन्छ भनेर कतिजना आमा बुवाले चाहिँ आत्महत्या पनि गर्यो, त्यस्तोलाई पनि रोक्ने काम गर्यो। त्यस कारणले आज दुर्गा प्रसाईले गरिब भुइँवर्गका निमुखाहरूको चाहिँ आवाज बुलन्द उठाएको हुनाले उनीहरूलाई चाहिँ बाँच्ने अधिकार दिएको हुनाले चाहिँ आज दुर्गा प्रसाईको चाहिँ यी नागरिकको घर घरमा फोटो पनि छ। आज भगवान्सँग दुवा गरिरहेछ, दुर्गा प्रसाईज्यू चाहिँ चाँडोभन्दा चाँडो छुटोस् भनेर चाहिँ भगवान्सँग प्रार्थना गरिरहेछ र अदालत न्यायप्रति चाहिँ एउटा चाहिँ रिक्वेस्ट गर्नु भइरहेछ, बिन्ती चढाउनु भइरहेछ। उहाँ दुर्गा प्रसाईं निर्दोष भनेर चाहिँ सरकारलाई पनि दबाब दिनु, न्यायालय पनि सरकारलाई पनि दबाब दिनेतिर अगाडि आइरहेछ, सडक ततार्नु भइरहेछ। तर यो सरकार चाहिँ अब राष्ट्रियवादीहरू इमान्दार व्यक्तिहरूलाई चाहिँ कहाँ छोड्छ र? उनीहरूलाई त उनी सरकार पक्षले राज्य पक्षले चाहिँ झुटो आरोप लगाएर चाहिँ मुद्दा लगाएर चाहिँ उहाँलाई चाहिँ पूर्वपक्षमा थुनाएको यही राज्य सरकारले नै हो। अब यो राज्य सरकारले त जनताको आवाज त यिनीहरूले सुन्दैन। अब सुन्ने भनेको चाहिँ अब न्यायालय मात्रै छ, हाम्रो लागि एउटा अदालत मात्रै छ। अब त्यही अदालतबाट चाहिँ नागरिकहरूलाई चाहिँ विश्वास छ। जस्तै रवि लामिछानेलाई पनि अब अदालत न्यायबाट नि न्याय पाउँछ भनेर विश्वास गरेको छ नेपाली जनताले र दुर्गा प्रसाईं पनि अदालतबाट चाहिँ न्याय पाउँछ भनेर चाहिँ नेपाली जनताले विश्वास गरेको छ। हामी जस्ता अभियन्ता गणेश बयाचार्यले पनि हामी अदालतलाई सम्मान गर्छौँ, अदालतप्रति विश्वास छ। ढिलो चाँडो भए तापनि दुर्गा प्रसाईं र रवि लामिछाने चाँडोभन्दा चाँडै रिहा हुनुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण आशा र म भगवान्सँग पनि दुई हात जोडेर प्रार्थना गर्छु, चाँडोभन्दा चाँडो रवि लामिछाने र दुर्गा प्रसाईं चाहिँ छुटोस्, जनताको मुहारमा खुसी आओस् भन्ने म यही चाहन्छु। जनता खुसी हुन्छ, किनभने जनताको लागि कुनै काम गरेको भए जनताहरू आज सडकमा आएर चिच्याएर कराएर रुने अवस्था हुन्थ्यो र आज अन्त कति नेपाली जनताहरू छटपटाइरहेछ।
आज सरकारमा बसेका यी दुई तिहाईहरू काङ्ग्रेस, एमाले, माओवादी पनि सरकारमा नभए तापनि सरकारको जस्तै त उसको अहिले भनौँ न सरकारमै बसेको जस्तै अवस्था छ नि त। किनभने प्रतिपक्ष भन्ने सुहाएन क्या। आज त प्रतिपक्ष खालि रवि लामिछानेको पार्टी मात्रै देखिए, जो कि थर्ड पार्टी होइन, ऊ प्रतिपक्षको त प्रचण्डज्यू हुनुहुन्छ नि, तर हेर्नुहोस् त गठबन्धनको सरकारसँग सरकारमा भएको जस्तै व्यवहार चाहिँ अहिले प्रचण्डले देखाउनु भइरहेछ।
राप्रपा देख्नु भएन।
प्रतिपक्षमा भन्नु सुहाउँछ त प्रचण्डज्यूलाई? प्रतिपक्षको भूमिका त्यागेर चाहिँ सरकारको समर्थन गरिरहेको छ अहिले हेर्नुहोस् त प्रचण्डले। अनि यो कुरा चाहिँ हामीले जस्तो गणेश बज्राचार्य अभियन्तालाई थाहा हुँदैन त। आज के प्रचण्डज्यूले चाहिँ दिनमै नेपालीहरूलाई चाहिँ सुताएर हिँड्ने अवस्था छ त? बरु प्रचण्डलाई हामी जस्तो अभियन्ताले दिनमै सुताएर हिँड्छ, थाङ्नामै सुताएर हिँड्ने सक्ने क्यापेसिटी गणेश बज्राचार्यमा छ। अब प्रचण्डज्यू, अब तपाईँले दोहोरो भूमिका चाहिँ नखेल्नुहोस्, तपाईँको दोहोरो भूमिका हामीले थाहा छ। त्यस कारणले हामी जस्तो अभियन्ताले जनताको घर घर दैलोमा हामीले पुर्याइसकेको छु। अब आउने 84मा तपाईँ चाहिँ त्यो चिम्टा र त्यो डमरू समरू बोकेर चाहिँ गृह वस्तु लगाएर चाहिँ मन्दिर जाने चाहिँ तीर्थयात्रा जाने चाहिँ त्यो चाहिँ काम चाहिँ सुरु गर्नुहोस्। अहिलेदेखि नै सुरु गर्दै पनि हुन्छ यी भूपू प्रधानमन्त्रीहरूले, किनभने अब उनीहरूको अब यो आवश्यकता छैन नेपालमा। जति लुट्नु थियो लुट्यो, जति सकाउनु थियो सकायो, जति अन्य अत्याचार गर्नु थियो गर्यो, अब चाहिँ अन्य अत्याचार गर्नु पाउँदैन। त्यसकारण नेपाली जनताहरू सचेत भइसक्यो। हामी जस्ता गणेश बज्राचार्यले जनताहरूलाई चाहिँ सचेत गराइसक्यो। अबको सरकार भनेको हामी जस्ता अभियन्ताको युवाको हातमा आउँछ। सरकारलाई म के भन्छु, सरकारले अब राम्रो काम गर भन्दाखेरि राम्रो काम गर्नै सक्दैन। अब राम्रो काम गर्ने जस्तै हर्क साम्पाङ र बालेन शाह, रवि लामिछानेलाई चाहिँ टार्गेटमा राखिरहेछ। अब कहिले मौका पाएपछि क्र्याप झ्याप गरेर थुनामा जेलमा लान्छु भनेर चाहिँ दाउमा सरकार बसिरहेछ। यो सरकारको यस्तै बानीले व्यवहारले गर्दाखेरि आज देश टाँट पल्टेको नि त। यिनीहरू स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ टार्गेटमा राख्नु सट्टा नेपाली जनताहरूको लागि चाहिँ केही विकास गर्छु हैन, नेपाल देशलाई चाहिँ विश्वमा चिनाउँछु, राम्रो काम गर्छु, कोही विकसित देशभन्दा पनि कमी नहोस् हैन, यो सानो देश भए पनि ठुलो विकसित देश भनेर पहिचान होस् भनेर यसरी सरकारमा भएका यी तिनटा दलका पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी यसरी काम गरेको भए आज नेपाल हाम्रो स्वर्ग हुन्थ्यो। आज यिनीहरू तीन दलका नेताहरूलाई चाहिँ हामीले त भगवान मान्थ्यो नि त। आज त हामी भगवान मान्ने छोडेर शैतान भनेर हामी त गाली गलोज गर्नुपर्ने अवस्था कसले ल्यायो? यही काङ्ग्रेस, एमाले, माओवादीले ल्यायो। किनभने यिनीहरूले राम्रो काम गरेको भए गोपी हमाल जस्तै, बालेन शाह जस्तै, रवि लामिछाने, दुर्गा प्रसाई जस्तै, कुलमान घिसिङ जस्ता व्यक्तिहरू जन्मिन्थ्यो त। हामी जस्तो अभियन्ता गणेश बज्राचार्य आउँथ्यो त। हाम्रो काम थिएन र? हाम्रो त्यतिखेरको राजाको पालामा त कति काम थियो, उद्योग कल कारखाना व्यवसायहरू चलिरहेको थियो, मजाले नेपाली जनताहरू आफ्नै परिवारसँग बसेर मिलजुल गरेर कति खुसीको साथ जिन्दगी बित्थ्यो हैन। टाइममा काम गर्नु जान्थ्यो, टाइममा घर फर्किन्थ्यो। अहिले त टाइम पनि छैन, घर फर्किने टाइम पनि छैन, काम गर्ने टाइम पनि छैन, खालि घरमा बस्यो, डिप्रेसनको शिकार भयो। कोही अब नेपालबाट चाहिँ अब जाने सक्ने दुई चार पैसा हुने व्यक्तिहरू चाहिँ खाडी मुलुक गयो, कोही कहाँ गयो, कोही कहाँ। नेपालमा त नेपालीहरू त घट्दै गइरहेछ। यो सरकार चाहिँ दुई तिहाईको सरकार भनेर दम्म गर्ने हैन, शोषण गर्ने, अन्य अत्याचार गर्ने, अरू त्यो बाहेक अरू के काम गरेको छ र यो सरकारले भन्नुहोस् त?